मसँग चाहिँ सहयोग माग्नुहुन्छ, उहाँबाट चाहिँ रुपियाँ सुकको कान्छा बाउको झरल, जेठो बाउको मरल, कान्छा बाउको झरल भनेर एक रुपियाँ दिनुहुन्न। आउने दिनहरूमा त्यस्ता मान्छेहरूसँग मेरो सङ्गत पनि हुँदैन। अब जति देख्नुहुन्छ पर्दामा त्यति मान्छे सीमित रूपमा हो, त्योभन्दा बेसी मान्छे आउने 3 पुस्ताको नागरिकता लिएर उसले गर्ने काम कार्य जाँड रक्सी खाने त्यस्तो कुकर्ममा हिँड्ने मान्छेहरूलाई हामीले टाढैबाट उनीहरूलाई हामी पठाउने नबोल्ने प्रतिक्रिया पनि गर्छौँ। म वृन्दावन बस्ने मान्छेलाई अब के को बुढी, के को छोरा, के को आमा, के को बाउ, अब वृन्दावनमा जोही बन्न जान्ला मान्छे म।
ओहो,
अब मलाई सबै कुरा त्याग परित्याग गरेर हिँड्न ला मान्छेलाई मलाई के संसारी मोहबाट मलाई पुग्यो, म अब जोही बन्न ला मान्छे।
संसारिक मोहबाट पुग्यो अब। हो।
म अब पहेँलो टक्क बाँध्छु, मलाई वाक्क यो मोबाइल पनि लाने भए लाग्छ, मलाई चाहिँदैन। आज यो मोबाइल वाक्कै जे हेरे पनि आफ्नै अनुहार देख्ने, गाली गरेर चाहिँ आफूलाई नै यो चाहिँदैन, त्यो केलाई हेर्नु होइन, यो बरु यो फालिदिने। के छैटौँमा मेरो बहिनीको भाग त्यति रहेछ। हिजोको दिनमा म सिंहदरबारको गेटमा जाँदाखेरि मेरी बहिनी त्यो लुगा लगाएर यहाँनिर फुली लगाएर टक्क आएर फोटो खिचेको मसँग फोटो पनि छ, मैले हाल्न सकेको छैन। मलाई आएर मेरो दाई भन्दाखेरि आज पनि मेरो बहिनी जिन्दै छ, वरिपरि नै छ जस्तो हामीलाई अझै पनि अनुभव छ कि बहिनी केही भएको छैन जस्तो, सपनामा छ जस्तो हामीलाई अझै पनि लागेको छ। अझै पनि मेरी बहिनी वरिपरि नै छ, उसको आत्माले हामीलाई हेरिरहेको छ। जे जस्तो भए पनि अन्तिम शब्द बोल्न पाएको थिएँ बहिनीसँग, जुन केही महिना अगाडि मलाई दाई कता हुनुहुन्छ तपाईँ, के गर्दै हुनुहुन्छ भनिरहनु भएको थियो। अनि म त अहिले बाहिरतिर छु भनेको थिएँ। त्यति भनेर ल हुन्छ म पछि कल गर्छु बहिनी भने मैले हुन्छ दादा भने त्यति भन्दै अन्तिम बोली जे होस् मलाई उहाँले बोल्नुभयो, त्यो अन्तिम बोली अझै पनि मेरो मनमा गुन्जिरहेको छ, कानमा गुन्जिरहेको छु। अब प्रकाश भुजेल पनि सबै चिजलाई सन्यास लिएर बस्न लागेको छु। यो नेपालमा जे गर्छु भन्दा पनि नहुने रहेछ बा।
अनि 40
मेरो बुढीलाई I love you छ, चुम्मा छ होइन, यहीँबाट अब लभ you छ होइन, I love you darling छ होइन, अब मोस्ट welcome छ होइन। उहाँलाई अब कति के के भन्नु खै इङ्ग्लिसबाट पनि होइन, how day you के के भन्छ क्यारे होइन, I love you how day you होइन, ए how day you होइन गाली परेछ है, इङ्ग्लिस अलि पढिया छैन, I love लबारी you भन्छु होइन।
अनि गाली भयो। अँ।
त्यो सानो बच्चाले आजसम्म आमा बितेको भन्ने उसलाई थाहा छैन, आमा कहीँ छ पक्कै आउँछ भन्ने उसलाई थाहा छ। त्यो बच्चालाई हामी त यहाँ छौँ, त्यो बच्चालाई जसले हेर्नुहुन्छ, जो आफन्तले त्यो बच्चालाई माया गर्नुहुन्छ, आमाको कमी कहिले पनि नगरिदिनुहोस्। ठुलो भान्जा त बुझ्ने भइसकेको छ, आफ्नो ठाउँमा टेक्न सक्ने भइसकेको छ। त्यो भान्जालाई पनि हामीले राम्रो बाटो, उसलाई आपत परेको बेलामा हामी उभिनुपर्छ उसको आफन्त बनेर।
हो,
उसको बाबा त अब बुहाइगयो, उसको बुवाले त होइन अब जिन्दगी अब निक्लेला ननिक्लेला त्यो भित्र छ, तर मम्मी छैन, तर उसको आफन्त को हो भनेर कसैले भनिहाल्यो भने हामी हौँ भनेर, चाहे तपाईँ हामी सबैजनाको दायित्व त्यो बच्चाको लागि हामीले जागिर खान।
हो।
म चाहिँ भन्छु नेपाल आर्मीको यदि पक्कै नै जागिर, आमाको जागिर यदि छोराले खुवाउनु पर्छ भने मेरो ठुलो जेठो भान्जालाई दिनुपर्छ नेपाल सरकारले।
हो, हो।
नेपाल सरकारले आमाको पद, आमाको जागिर नेपाल सरकारले मेरो ठुलो भान्जालाई दिनुपर्छ। सानो भान्जाको नाममा आमाको आउने सञ्चय कोषहरू, आमाको आउने पैसाहरू ती भान्जा, ठुलो भान्जा र सानो भान्जाको नाममा बराबरी हुनुपर्छ। आउने दिनहरूमा कहिले पनि उनीहरू एक्लो फिल र आपद विपदमा नपरोस्, बास त्यति हो हामी हेर्न चाहन्छौँ। उनीहरूको उन्नति प्रगति हेर्न चाहन्छौँ। कहिले पनि आमा छैन बाउ छैन भनेर उनीहरूले दुःख मानेर रोएको हामी हेर्न सक्दैनौँ। त्यो दिन आयो भने त्यो दिनमा हामी पक्कै नै त्योभन्दा अगाडि हामी प्रिपेयर भएर उहाँहरूलाई सहयोग गर्न तयार भएर बस्नु पर्छ। मबाट मान्छेले नराम्रो सोचिरहेको होला होइन, किन त्यो नेपाली ब्रो जस्तो मान्छेलाई खान दियो बस्न दियो भन्ने समाजमा उठिरहेछ। ऊ आफै यहाँ खान आउँथ्यो बस्न आउँथ्यो, उसको खाने ठाउँ थिएन जाने ठाउँ थिएन। आश्रममा मेरो त यहाँ त अहिले पनि सयौँ मान्छेहरू बस्न आउँछन्, मैले जा त ए मेरोमा नआइज भन्न मिल्दैन, म एउटा सत्कर्ममा बसेको मान्छे
जस्तै कि गुरुले लाखौँलाई सहयोग गर्नुहुन्छ, गुरुले सहयोग गर्दै जाँदाखेरि सहयोग गरेका व्यक्तिहरूले भिडियो फोटो तपाईँसँग पोस्ट गरेका जति सबै अपराधी काहीँ न काहीँ कुनै क्षेत्रमा जोडिए भनेदेखि त्यसको जिम्मेवार त तपाईँ हुने भएन नि, होइन र?
होइन नि। अब म प्रकाश भुजेल, अब फोटो खिच्न आउँछन् मान्छेहरू बाटामा, अब बाटोमा फोटो खिच्न आउँदैमा अब तपाईँको चाहिँ जो मान्छे आएर खिच्छ उसले गलत काम गर्छ भने त्यसमा प्रकाश भुजेलको हात हुन्छ भन्ने त हुँदैन नि। त्यही भएर अबदेखि म त फोटो पनि खिच्नलाई डराइरहेको छु। कोही फोटो खिच्न आउँछन् भने म पहिला नै उसको चाहिँ हाउभाउ सोध्ने पनि कुरा हुँदैन। तर कस्तो मान्छेसँग फोटो खिच्ने, कस्तोसँग नखिच्ने भन्ने म अहिले त्यही भएर अहिले भुलचुकमा परिरहेको छु। मान्छे मार्नेलाई केसम्मको कानुन हुनुपर्छ भने साउदीको फाँसी हुनुपर्छ। चाहे मै होस्, मलाई पनि फाँसीमा लट्कायोस् क्या। मान्छे मार्न पाइन्छ? त्यति सजिलो छ मान्छेको जिन्दगी? मान्छे मार्न पाइन्छ? त्यस्तो हुन्छ? मान्छे के हो मान्छेको जिन्दगी? हो शम्भो,
त्यही
मान्छे मार्न पाउँछ, चाहे मेरो बाउ होस्, चाहे मेरो आमा होस्, चाहे मेरो दाजुभाइ होस्, मेरो भाइ बहिनी जोसुकै होस्, यदि मार्छ भने फाँसीमा लगेर लट्काइयोस् क्या। यदि म पनि होस्, मार्छ फाँसीमा लगेर लट्काइयोस्। साउदीको नियम हुनुपर्छ क्या, सिधै कालो लगाएर लजा, किनकि त्यसले मान्छे मार्यो नि त।
आफ्नै श्रीमती।
आफ्नै श्रीमती कोही मार्न पाउँदैन नि। श्रीमतीको कुरा छोडौँ न, श्रीमतीको कुरा के हो? श्रीमती होइन क्या, कोही मार्न पाएन। तपाईँ हामी कोही पनि कसैले कसैलाई मार्नै पाइएन क्या।
ओके, अब तपाईँ यस्तो बेलामा चाहिँ दाङ तुलसीपुर जाँदै हुनुहुन्छ सेवा गर्नलाई, खासमा किन हो यस्तो गर्मी महिनामा?
दाङ गर्मी महिनामा यस्तो हुन्छ, दाङ तुलसीपुर बुटवलका आमा बुबाहरूले चाहिँ हामीलाई धेरै नै यति माग कि यति माग कि फोन अहिले नेपाल तान्त्रिक झाँक्री सङ्घको मोबाइलमा फोन आउँछ खालि दाङ तुलसीपुर बुटवल। अनि गरिम छ भन्दाखेरि तपाईँहरूलाई त्यहाँको व्यवस्था होइन, चिसो तातो होइन, तपाईँहरूलाई बस्नलाई खानलाई व्यवस्था हाम्रै संस्थाहरूबाट गर्छौँ। तर तपाईँ आएर एकचोटि चाहिँ सेवा दिनै पर्यो भनेपछि यो गरिम महिनामा जान मन त थिएन। अब जाडो महिनामा पनि मान्छेको जिन्दगी गरिम तातो चिसो भन्ने हुँदैन क्या। अब अहिले साउदीको त्यस्तो गरिममा त मान्छे बाँचिरहेको छन् होइन, त्यो आफ्नो ठाउँमा छ। तर गरिम महिनामा चाहिँ के हुन्छ भन्दाखेरि वास्तविक यो महिना चाहिँ गरदशा फाल्न पर्ने समय क्या, यो साउन असार साउन भनेको चाहिँ एकदमै कालो खड्कोहरू चलिरहेको हुन्छ क्या।
असार महिनामा।
त्यतिखेर देवी देवताहरू पनि जमिनमुनि दबिन्छन्, जमिनमुनि लुक्छन् भन्छन्, तर हामीले देखेका होइनौँ। किंवदन्ती अनुसार शास्त्र अनुसार चाहिँ हामीले त्यो बेलामा चाहिँ हामीले कालचक्र खड्को फाल्दाखेरि चाहिँ समस्याको समाधान अझै राम्रो भएर जाने। अब साउनमा भगवान् शिवको व्रत बस्ने धेरै हुन्छन्। अब त्यसमा हामीले काटमारबाट चाहिँ गर्दैनौँ। हामीले ग्रह शान्ति, शरीरमा झमझमाउने, निन्द्रा नलाग्ने, सपना नराम्रो देख्ने, हात गोडाहरू एकदमै काम नदिएको जस्तो, काम न मन लाग्ने, बग्न मन लाग्ने, चिच्याउने, कराउने, खान मन नलाग्ने, ज्यान सुक्दै जाने, घर परिवारमा झाई झगडा होइन, घर परिवारहरू नमिलेका मिलाउने, यस्ता कुराहरूकै काम कार्यहरू गर्नको लागि हामी उहाँहरूको काठमाडौँसम्म आउँदाखेरि अहिले बाटोमा पानी पर्दा बाटो घाटोले गर्दाखेरि धेरैजनाको ज्यानसम्म जाने सम्भावना देख्छौँ हामी चाहिँ। अब कति पहिरोले गाडी थिचिरहेका देख्छौँ, कति ढुङ्गाहरू झरिरहेको देख्छौँ, तर उहाँहरूलाई किन अप्ठ्यारो पार्ने भनेर हामी आफै नै बरु हाम्रै ज्यानलाई चाहिँ धरा पारेर हामी उहाँहरूको गाउँ गाउँमै सेवा दिन जान लागेका छौँ। यो सेवा त्यहाँका जनप्रतिनिधिज्यूहरूसँग समन्वय गरेर, त्यहाँका सिडिओ साहबहरूसँग समन्वय गरेर हामीले निःशुल्क रूपमा भन्दा पनि उहाँहरूले दिएका दान दक्षिणा जति दिनुहुन्छ त्यति हात थापेर सेवा दिनेछौँ र हामीले तोकेर यति ल्याउनुहोस् उति ल्याउनुहोस् भन्ने छैनौँ। र सामानहरू किन्न पर्ने कुराहरू त किन्न परिहाल्यो नै गरदशाका भनेपछि यही यसमै धर्मकै कुरामा टेकेर हामीले सेवा गर्न जान लागेका छौँ।
ओके, कति दिनको बसाइ हुन्छ?
अब हामी सायद यो असार साउन भनेपछि लगभग धेरै महिनै जान्छ होला सायद।
महिनैसम्म बस्नुहुन्छ दाङ तुलसीपुर बुटवल?
महिनै हामी चाहिँ दाङ, तुलसीपुर, बुटवल अनि सकेसम्म यता गाईघाट पनि हामीलाई गाईघाट तुलसीपुर र दाङ नजिक नजिकै हो लगभग,
एउटै हो के, दाङ भनेको जिल्ला हो, तुलसीपुर भनेको ठाउँ हो के।
होइन नि, लगभग 1.5-2 घन्टाको फरक छ, तर नगर छुट्टै छ त्यहाँ चाहिँ
हो,
हो हो हो, नगर त छुट्टै छ नि त।
नगर। अब तुलसीपुर छुट्टै छ नगर, अब तपाईँको चाहिँ दाङ चाहिँ जिल्ला एउटै भए पनि उहाँहरूको चाहिँ नगर चाहिँ छुट्टै भएको कारणले गर्दाखेरि त्यहाँ घोराई नगर र तुलसीपुर नगरपालिका भएको कारणले गर्दाखेरि दुईटा नगरमा चाहिँ हामीले सेवा दिनको लागि हामी जाँदैछौँ यहाँबाट।
दाङ नगर छैन, घोराई नगर र तुलसीपुर नगर।
ओके, के छ अब उहाँहरू जति पनि त्यहाँ व्यक्तिहरू हुनुहुन्छ, कस्तो खालको एक्सपेक्टेसन छ उहाँहरूको, के भन्नुभएको छ तपाईँहरूलाई?
रोल्पा, रुकुम, जाजरकोट विभिन्न ठाउँहरू त्यहाँनिर अलिकति दुर्गम जिल्लाहरूबाट धेरै मान्छेहरूलाई त्यहाँ पाए पर्ने भएको कारणले गर्दाखेरि अब तपाईँको चाहिँ धेरै मान्छेहरूलाई पाए परेको कारणले गर्दाखेरि उहाँहरू एकचोटि आएर हामीलाई सेवा दिनु होला गुरु, हामी तपाईँको सेवा लिनको लागि आतुर छौँ र कहिले आउनुहुन्छ, कुन दिन आउनुहुन्छ, अहिले फोनको घन्टी चाहिँ उठाएर नै साथीहरूले सक्नु भएको छैन, कतिखेर आउने हो कतिखेर आउने हो। अस्ति जाँदा पनि लगभग 280 जनाको चाहिँ मैले जोखाना हेरेर आएको थिएँ। ती 280 जनाले पनि हामीलाई फोन गरे गरेछन् र हामी त्यही कारणले गर्दाखेरि उहाँहरूलाई सेवा दिन फेरि पनि हामीलाई इच्छुक भएको कारणले गर्दा जाँदैछौँ।
ओहो। ओके, तपाईँले केही दिन अगाडि एउटा भिडियो हाल्नुभएको थियो, पुरै मन्दिर अगाडि गएर कामी राख्नुभएको भिडियो, त्यो के हो, त्यो बारेमा थोरै भनिदिनुहोस् न।
म एउटा यो तपाईँको हेटौँडाको एउटा सिद्ध गुफा त्यो भित्र गएको थिएँ मन्दिरमा। त्यो मन्दिरभित्र जाँदाखेरि एउटा मैले त्यहाँ साक्षात भगवान् विष्णुको अवतार र शिवजीको अवतार र वीर हनुमान र नाग, साक्षात नाग र देवीको मैले चाहिँ दर्शन पाएँ। दर्शन पाउने क्रममा त्यहाँनिर केही अलिकति सिन्दुरहरू धेरै अलिकति फोहोर जस्तो देखि म आफैले 2-3 बाल्टिन पानी ल्याएर सफा गरेँ, फुल टिपेर ल्याएर चढाएँ।
ओहो।
र चढाइसकेपछि मलाई एक्कासी मेरो शरीरमा चाहिँ कस्तो कस्तो फिल भएर आयो भने मलाई चाहिँ बाइपङ्खी घोडाले चाहिँ आएर चाहिँ दुईपट्टि चाहिँ यहाँ पखेटा हालिदिएको जस्तो, अनि तपाईँको चाहिँ मलाई चाहिँ एकचोटि आँखा खोलेर हेर भनेर मलाई जब त्यो मैले मन्दिरपट्टिको त्यो शिलामा हेरेँ तब मेरो आँखा त्यो दिनदेखिबाट यसो यसो मान्छेको त आँखा झिम्किन्छ, जिन्दो मान्छेको त आँखा झिम्किन्छ नि, त्यो दिनदेखिबाट चाहिँ जब त्यो शिलामा हेरेको दिनदेखिबाट चाहिँ मेरो आँखा चाहिँ ननस्टप मान्छेहरूसँग हेर्दा पनि यो यस्तो झिमी झिमी नगर्ने होइन। त्यो भएको कारणले गर्दाखेरि केही अद्भुत शक्तिहरू त्यहाँबाट प्रदान भइसकेपछि जब कामेर म बगेँ र तिमीलाई मैले यो शक्ति दिएको छु, यसलाई चाहिँ अझै पनि तिमीले आफ्नो साथमा राखेर कर्म काममा राम्रोसँग हिँड र कुनै अप्ठ्यारो आपद विपद पर्दाखेरि भगवान् साक्षात आएर हामीलाई बचाउने होइन, हामीले सम्झिने हौँ। हाम्रो हातमा वज्र अस्त्र सम्झिन्छौँ, हाम्रो हातमा जल सम्झिन्छौँ, हाम्रो हातमा चाहिँ जल सम्झिन्छौँ, अमृत सम्झिन्छौँ। हामीले त्यो चामल त्यतिकै टिपेको हुँदैनौँ, अस्त्र वज्रहरू सम्झिन्छौँ, शिवजीको अस्त्र सम्झिन्छौँ भने हातमा सुदर्शन चक्रहरू सम्झेर हामीले चाहिँ यहाँनिर चाहिँ लुवा होइन यस्तो मन्त्रबाट चाहिँ हामीले चाहिँ चामलले मान्छेलाई हानेर निको पार्ने हो होइन। अब मान्छेले भात खाने चामल किन फाल्यो भन्लान् कतिले त यहाँ जे पनि कुराहरू उठाउन सक्छन्।
हो।
वास्तविकमा झाँक्रीको पीडा न दुःख भनेको आफ्नो ठाउँमा छ, तर म पनि अब यो झाँक्रीमा मबाट सुध्रिन पर्ने कुरा पनि म आफै सुध्रिन पर्छ। समाजमा यो विकृति जस्तो एउटा झाँक्री भइसकेको छ र यो समाजलाई सभ्य र भव्य बनाउनका लागि यो समाजभित्रै रहेर आफ्नो काम र कर्मलाई मात्र ध्यान दिने, अरूको विषयमा नबोल्ने, ठिक्क बोल्ने, आफ्नो काम कार्य के हो त्योपट्टि मात्र ध्यान दिने। र अब म आउने दिनहरूमा चाहिँ सामाजिक सञ्जालमा फलानाले के गर्यो, ढिस्कानाले के गर्यो, कसले कत्रो छोरो पायो, बुढी कसले कस्तो ल्यायो, कसको घरमा के पाक्यो भनेर यो चियो चर्चा गर्नु काम चाहिँ यो राम्रो होइन रहेछ। अर्काले भनिदिएको भरमा अब अलिकति भाइरल आइडीहरूमा हालिदिनु न भनेर भन्थे, म त हालिदिन्थेँ, मलाई पनि यसो भ्युज आउँथ्यो होइन, यसो कन्टेन्टहरू बनेर पैसा सैसा कमाउने तर्फतिर पनि दिमाग लाएँ। तर सबै चिज पैसै होइन रहेछ। सामाजिक सञ्जालमा हालेर अरूलाई बदनाम गरेर अरूलाई गाली गरेर भ्युज कमाउनु भनेको पैसा मात्र ठुलो कुरा होइन कि सभ्य पाराले राम्रो तरिकाले पनि पैसा कमाउन सकिने रहेछ। र आफ्नै प्रचार गरौँ, अर्काको प्रचार गर्नुभन्दा पनि आफ्नै बाटोमा हिँड्ने, अर्काको कुरा नगर्ने भनेर अब म चाहिँ सुध्रिसकेको छु।
ए, तपाईँ सुध्रिनु भयो अब?
म अहिले सोह्रै आनामा सुध्रिसकेको छु। अब ममा केही सुधार्न पर्ने छ भने दर्शकहरूले सामाजिक सञ्जालबाट मलाई अझै प्रतिक्रिया दिनु, जानकारी दिनु, म कुन बाटो हिँडौँ, कुन वेमा हिँडौँ, म के बोल्दाखेरि हुन्छ, बोल्दै नबोल भने म बोल्दै बोल्दिनँ बरु होइन। अब समाजले जे भन्छ म त्यही समाजकै पछाडि दौडिने। अब यो ताइना तुइको मान्छेहरूसँग सङ्गत गरेर सङ्गत गुनाको फल होइन। अब त्यो हावा नभएको बलमा हान्यो भने के हुन्छ भने जस्तो प्रकाश भुजेललाई यिनीहरूले चाहिँ बल सम्झेर चाहिँ फुटबलको पेले जस्तो यता पड्काउने उता पड्काउने, उता बोलाउने उता बोलाउने, यो त सजिलो मान्छे, यो जहाँ पनि आइदिइहाल्छ, जे पनि बोलिदिइहाल्छ, सहयोग गरिहाल्छ भन्ने सोच विचार चाहिँ अलिक टाढा राख्नु होला। नेपाल तान्त्रिक झाँक्री सङ्घमा अब फेरि नयाँ अध्यक्ष आउँदै हुनुहुन्छ, उहाँलाई कार्यकालको शुभकामना पनि छ।
ओहो।
अब वार्षिक उत्सवबाट के हुन्छ, अब म फेरि 2 वर्ष यदि अध्यक्ष खाएँ भने अझै पनि सहयोगको हातहरू बढाउँदै जानेछु। अब यहाँ पनि अब चलखेल भएको कारणले गर्दाखेरि संस्थाभित्रमा पनि अब एकअर्कामा मनमुटाव, कसैले अब हामी चाहिँ जहिले पनि सदस्य, सचिव, उपाध्यक्ष बस्नुपर्ने, हामी चाहिँ कोषाध्यक्ष बस्नुपर्ने, हामी चाहिँ अध्यक्ष बन्न पाउँदैनौँ भनेर यस्ता यस्ता कुराहरू पनि सुन्यो। संस्थालाई बढाइ चौडाइ गरेर यो ठाउँसम्म ल्याउनु सबैको हात छ, त्यसमा म खुसी छु। तर मलाई अध्यक्ष नदिएर मलाई लखाटे पनि मलाई केही छैन होइन। म यही संस्थामै एउटा सल्लाहकारको भूमिकामा रहेर म जहिले पनि हात त मेरो जहिले पनि सहयोगमै रहन्छ।
र नेपाल तान्त्रिक झाँक्री सङ्घ मात्र यस्तो संस्था बनेका छ कि आज राष्ट्र देश विदेशले पनि नेपाल सरकारले पनि यो संस्था के हो कस्तो हो भनेर निहाल्न पर्ने र च्याएर बस्ने, यो संस्थाले कहाँबाट चाहिँ यसरी सहयोग गरिरहेछ भन्ने होइन। आज नेपाल सरकारले नपुगेको ठाउँमा यो संस्था कसरी पुगिरहेको छ, यो संस्थासँग छ कि छैन कसैले सोधेको छैन। तर आफ्नो कर्म र नृत्यलाई कहिले पनि छोड्दैनौँ। फेरि पनि सिन्धुपाल्चोक जिल्लाबाट हाम्रो संस्था दर्ता भइरहेको छ, ओखलढुङ्गाबाट भइरहेको छ, हाम्रो बेनीबाट यता तपाईँको चाहिँ गण्डकी प्रदेशबाट भइसकेको छ, यता बागमती प्रदेश हाम्रो हेटौडाबाट पनि भइसकेको छ। हाम्रो महासङ्घ झाँक्रीहरूको महासङ्घ र झाँक्रीलाई पनि एक ठाउँमा राखेर अब सधैँभरि हामी अघि बढ्ने प्रतिबद्धता गर्दै एक आपसमा झै झगडा नगरी अरूको धर्मलाई लक्षित, अरूको धर्मलाई गाली गलौज नगरिकन आफ्नो कर्म र रीतिरिवाजलाई जतिखेर पनि सम्हालेर बस्ने प्रतिबद्धता पनि गराउँछु।
तपाईँले केही दिन अगाडि सामाजिक सञ्जालमा लेख्नु भएको थियो, म अबदेखि सामाजिक सञ्जालमा बोल्दिनँ, बोलेर फाइदा रहेन रहेछ भनेर भन्दै हुनुहुन्थ्यो। खासमा के भएको त्यति बेला, किन सामाजिक सञ्जालदेखि तपाईँ विरक्तिनु भयो गुरु?
गाली मात्र गर्ने, अब जो आउने गाली मात्र गर्ने। अब म त त्यो के भन्छ मैले भनिहालेँ नि, म त एउटा हावना भए बल जस्तो जो पेले पनि आउने, रोनाल्डो पनि आउने, तपाईँको चाहिँ त्यहाँनिर चाहिँ आउरे भाउरे हुके चेलेमी पेटोलेहरू धेरै आउने, उचालिदिने पछारिदिने, अब विभिन्न अभिव्यक्तिहरू दिने होइन। अब म चाहिँ फ्याङ्की मान्छे हो, मेरो मनमा कुनै पाप कबड केही पनि छैन होइन, लोभ लालच अहङ्कार घमण्ड पनि छैन कि म आफू बाँच्नुपर्छ अरूलाई नै बचाउनु पर्छ, यदि म मरेर 100 जना बाँच्छ भने म एउटा मर्दा केही पनि हुँदैन भन्ने सोच विचार गरेर हिँड्ने मान्छे हुँ। तर यो समाजले के सोध्दो रहेछ भने प्रकाश भुजेलले चढाएको गाडी, प्रकाश भुजेलले लगाएको राम्रो राम्रो लुगा, खाएको मात्र देख्दो रहेछ, तर मेरो मनको पीडा बुझ्ने चाहिँ सायद यो संसारमा कोही पनि रहन्छ। वास्तविकमा म एउटा यस्तो दुःख पाएको मान्छे हो, त्यो मलाई आफैलाई थाहा छ। म त जिरो लेभलबाट यो समाजमा जिरो लेभलमा लड्दै लड्दै आएको हुँ। मसँग केही पनि, म यो समयसम्म आउँदाखेरि मसँग अहिले पनि न घर छैन न बस्ने ठाउँ छ एउटा होइन, सुकुम्बासी जसरी बस्नु परेको छ, त्यो भित्रको लाज, त्यो भित्रको अहङ्कार, त्यो भित्रको चाहिँ भनौँ न पीडा, त्यो मलाई थाहा छ होइन। अरू जसोले जेसुकै भने पनि अहिलेसम्म बस्ने एउटा घर बनाउन सकेको छैन, घर भाडामा छ, चढेको गाडी ऋणमा छ होइन। अहिलेसम्म एउटा जग्गा जमिन जोड्न नसक्दाको चाहिँ कति कमायो भन्छन् तर सामाजिक सञ्जालमा, तर साँच्चीकै उनीहरूले भनेको जसरी नै कमाउनु पर्ने रहेछ र मलाई मान्थ्यो होला सायद। आज म सकिएको र मसँग कहिले पनि थिएन र भएको जति सबै बाँडेको कारणले गर्दाखेरि आज म हिजो पनि जिरो थिएँ, आज पनि जिरो छु। हिजो पनि म एकदमै सहेको थिएँ, आज पनि छु, सधैँभरि भइराख्नेछु, बाँचुन्जेलसम्म म सहयोग गरिराख्नेछु। एक मुठी प्राण छनिजेलसम्म, अन्तिम सास ढुकढुकी चल्नेजेलसम्म, यदि मर्ने अन्तिम दिनमा पनि कोही माग्न आउँछ भने मेरो मुटु, म मरिसकेपछि पनि मेरो मुटु फलानालाई दान दिनु है भनेर यो संसार छोड्न परोस्। बास केही पनि लोभ घमण्ड छैन। कसैले मर्ने दिनमा मलाई तपाईँको आँखा चाहिन्छ प्रकाश गुरु, मलाई तपाईँको मृगौला हालिदिनु न भनेर यदि कोही माग्न आउँछ भने यो चाहिँ दान देऊ है मेरो परिवारलाई भन्न सक्नेसम्म मन र तन भएको हुँ। मरेर गयो खरानी हुन्छ जिन्दगी, कसैले आँखा हेरोस्, कसैको मुटु चल्योस्, बास त्यति भन्न चाहन्छु। सत्कर्म कहिले डग्दैन, कर्म र धर्म भने सधैँभरि रहिराख्नेछौँ। हाम्रो कर्म धर्म, आफ्नो इज्जत, आफ्नो मान मर्यादामा, आफ्नो बाउ आमा मात्र नभई नेपालका सब दिदीभाइ साना भाइ बहिनीहरूको उज्जवल भविष्यको लागि र जति सहयोगी साथीहरूलाई जहिले पनि साथमा रहनको लागि भन्दै जति माया गर्नुहुन्छ सबैलाई नेपाल तान्त्रिक झाँक्री सङ्घमा तपाईँ आएर आनन्दले उपचार गर्न सक्नुहुन्छ। उज्जवल बस्नेत, कृष्ण बस्नेत, म प्रकाश भुजेल, धेरै गुरुहरू हुनुहुन्छ, उहाँहरूको साथमा बसेर तपाईँले उपचार गर्न पाउनुहुन्छ।
अब तपाईँ यही विषयमा केही दिन अगाडि साइबर ब्युरोसम्म पनि पुग्नु भएको थियो। तपाईँ नदेखे पनि तपाईँलाई समर्थन गर्ने धेरैजना चाहिँ त्यहाँ हुल बाँधेर जानुभएको हामीले देखेका थियौँ।
हजुर हजुर हजुर,
साइबर ब्युरोसम्म चाहिँ किन जानुभएको थियो, के भएको खासमा त्यो विषयमा एकदमै धेरै विवादमा पनि तपाईँहरू तानिनु भयो अथवा विवादका कुराहरू धेरै आए, खासमा के भयो, साइबर ब्युरोसम्म जानुको रिजन के थियो गुरु?
2 मिनट सर। अब मलाई चाहिँ समग्र एकजना व्यक्तिलाई धामी झाँक्री चाहिँ सबैजना ढुङ्गी हुन्, फटा हुन् र धामी झाँक्री भनेको चाहिँ काम नलाग्ने सबै ठग हुन् भन्दो रहेछन् केही सामाजिक सञ्जालहरूमा उठेको प्रश्नको उत्तर दिन पर्दा।
हो।
अब सबैजना ठग, सबैजना ढुङ्गी, सबैजना चाहिँ नराम्रो भए राम्रो चाहिँ को हो त? उहाँहरूले ल्याएर समाजमा राखिदिनु पर्यो। अब कि व्यक्तिले जसले गल्ती गर्छ म पनि त्यसको घोर विरोध गर्ने मान्छे हुँ।
कोही माता झाँक्रीले कसैलाई धर्मको नाममा वीर मसान लागेको नाममा चाहिँ 1 लाख 1.5 लाख 20,000 30,000 50,000 5 लाख कसैले घरै बेच्न पर्ने, कसैले सुनै बेच्ने चाहिँ उपचार गर्न पर्ने बनाउँछ भने त्यो माता झाँक्रीलाई कानुनी कठघरामा ल्याउनुपर्छ। सामाजिक सञ्जालमा माफ मगाउनेदेखिबाट जे पनि गर्नुपर्छ। त्यो कार्यमा म विगत लामो समयदेखिबाट म आफै विरोध गर्दै हिँडेको मान्छे हुँ। र हामीबाट उपचार गर्न आउँदाखेरि मान्छेहरूलाई शुल्क कसैलाई पनि यति लाख लाग्छ, यति हजार ले भनेर हामीले अहिलेसम्म तोकेका छैनौँ। यदि तोकिएका छौँ भने भन्नुहोस्। अब किन्न त परिगयो नि, 16 सिँगार किन्नुपर्छ, 12 सिँगार किन्नुपर्छ, फुल माला किन्नुपर्छ, अबिर किन्नुपर्छ, अब तपाईँको चाहिँ नरिवल किन्नुपर्छ, त तपाईँको चाहिँ धुप बत्ती चामल किन्नुपर्छ। त्यो चामल धुप बत्ती त प्रकाश भुजेलको घरबाट किनेर ल्याएर दिने होइन, तपाईँले ल्याएर किनेर दिने होइन, उहाँहरू नल्याउने पनि अनि पसलमा किनेको किनेर ल्याएर हामीले राखिदिइसकेपछि त्यही पैसा उहाँहरूले दिनुहुन्छ, उहाँहरूको इच्छाले दिएको 1-2 हजार पैसा हामीले दुई हात थापेर खाँदाखेरि भाडा तिर्नुपर्छ, आफ्नो काम कार्य मन्दिरमा बत्ती बाल्नुपर्छ, त्यो आफ्नो ठाउँमा बुझेर दिने कुरा हो। र अहिलेसम्म प्रकाश भुजेलले चाहिँ कसैलाई लाख रुपियाँ ले, 50,000 ले, 1 लाख लाग्छ भनेर कसैलाई यदि भनेको छु भने कुन चाहिँ ठाउँमा गएर झुन्डिन परोस् म झुन्डिन तयार छु। अझै पनि म भन्छु, यो सामाजिक सञ्जालमा दम्म साथ त्यो झाँक्री हुँ म, कसैको मैले 1 रुपियाँ ठगेको छु भने, हुन त मलाई ठग भन्दो रहेछन्, कसैको पनि मैले 1 रुपियाँ त भन्दिनँ म, कसैलाई मैले 50,000 1 लाख 2 लाख ले, तँलाई चाहिँ 3 लाख लाग्छ 5 लाख लाग्छ ले भनेर मेरो खातामा कसैलाई हालेको छ भने त्यो भन। तर आफ्नै इच्छाले पूजा गर भनेर पूजा पसलको खातामा हाल्ने, पूजा पसलको सामान किन्ने, सङ्घको खातामा राखिदिनुहुन्छ भने त्यो तपाईँको कुरा हो, त्यो हामीलाई त्यो चासो भएको कुरा होइन। त्यो सङ्घले त्यहीँबाट आएको पैसाले सेवा गर्ने हो, मानव सेवा गर्ने हो, यो सङ्घ त्यहीँबाट चल्ने हो। त्यही भएको कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने कुनै दाजुभाइले प्रकाश भुजेलको नाममा कसैले यति लाख ले भन्छ भने त्यसलाई कठघरामा लानुहोस्, त्यसलाई छिराउनुहोस्, त्यसलाई कारवाही होस्, त्यसमा म पनि तपाईँहरूको साथ दिन्छु। तर यहाँ माता र झाँक्री केही साथीहरू अनुयायी, सबै माता र झाँक्री भन्दिनँ म, केही व्यक्ति झाँक्रीहरू, केही माता झाँक्रीहरूले हदैसम्म मान्छेलाई ठगेको छ हो, यो सामाजिक सञ्जालमा ल्याउनुपर्छ, उहाँहरूलाई माफ माग्नुपर्छ, उहाँहरूले ठगेको पैसा फिर्ता पनि दिनुपर्छ। होइन, बुढा मिलाइदिन्छु, बुढी मिलाइदिन्छु, मोहनी लगाइदिन्छु, वीरमसान फालिदिन्छु, तिम्रो घरमा चाहिँ फलानाले बिगारेको छ, तिम्रो फलाना चाहिँ आफन्त यस्तो हो भनेर आफन्तलाई विवाद गराएर यो समाजमा अड्काउने भड्काउने फड्काउने काम चाहिँ कसैले गर्नु हुँदैन। म प्रकाश भुजेल के भन्छु भने यदि मबाट गल्ती छ भने म माफ माग्छु, म दुई हात जोडेर म कान समाएर माफ माग्छु कि म सिरै झुक्रै नमान गर्छु मैले यदि गल्ती गरेको छु भने। होइन, मैले गल्ती गरेको छैन, मैले चाहिँ मान्छेलाई सेवा गरिरहेको छु, मैले मान्छेलाई चाहिँ भाडा नभएकोलाई भाडा दिएको छु, कसैलाई लास जलाउने ठाउँमा, कसैलाई चाहिँ हस्पिटलमा आपत र विपद परेका मान्छेलाई आज पनि एकजना बिहानै सिक्किमबाट आउनु भएको 10 दिन भयो, यहाँ खानुभयो बस्नुभयो, घर जाने पैसा छैन भन्दा 9,000 दिएर पठाएँ। त्यो मेरो धर्म हो, त्यो म भनेर आएको मान्छेलाई मैले सेवा दिनु। 35 जनालाई रोजगार दिएको छु, 35-45 जनालाई रोजगार के चान्चुने कुरा छैन नि। आज मान्छे आएको छैनन्, कति ठाउँमा मान्छेहरूले चाहिँ यो पानीको कारणले गर्दा, बाटोको कारणले गर्दा मलाई भेटेका छैनन्, त्यो मलाई दुःख छन्। कति मान्छे मलाई भेट्न आउँछन् तर भेट्न नपाउँदाखेरिको त्यो दुःख मलाई थाहा छ, तर बस्नै दिँदैनन् मलाई त। म भेट्न नचाहेको होइन, मलाई त यहाँ बस्नै नदिने हो क्या। खास वास्तविक भन्नै पर्दाखेरि म बसेँ कि यहाँ त अनेक कुराहरू गर्ने, अनेक बाटो, अनेक कसरी हुन्छ प्रकाश भुजेललाई सकाउने मात्रतर्फ लागेको हुनाले सामाजिक सञ्जाल जतिजनाले हेर्नुहुन्छ, म कहिले पनि तपाईँहरूमाथि नराम्रो मैले सोचेको पनि छैन, नराम्रो भन्ने पनि छैन। कसैको कुरा सुनेर कसैले उचालेको भरमा अब कसैले धर्मलाई लडाउन खोज्छ, धर्मको विषयमा चाहिँ पछार्न खोज्छ, धर्म सकाउन खोज्छ भने त्यसको योद्धा र म त्यसको सिपाही हुँ। म मर्न बरु तयार छु, घाँटी बरु काट्न म काटिन खान मर्न तयार छु, छातीमा गोली हान्ने बरु मलाई म मर्न तयार छु। तर मेरो यो बोन संस्कार, यो मेरो कुलको, यो मेरो चाहिँ मष्टको, यो मेरो चाहिँ प्राकृतिक पुजारीहरूमा माथि भएका आतङ्क, माता झाँक्रीमाथिको आतङ्कमा चाहिँ म प्रकाश भुजेल सहने पनि छैन, सहन पनि सक्दिनँ। म मरेर जाउँला, तर मेरा अनुयायी, मेरा साथीभाइहरूले जहिले पनि यो कुरालाई हेका रहोस् कि सजनदेखिबाट, हेका रहोस् कि सजनदेखिबाट जहाँ पनि पुर्याउन सक्छन्। भोलि होइन वडाबाट नगर, नगरबाट चाहिँ केन्द्र, केन्द्रबाट चाहिँ हरेक ठाउँमा पुर्याउन सक्छन्। कहिले पनि मेरा साथीभाइहरू झुक्ने छैनन्। धेरै छन् हामीसँग जोडिएका, 1000-1500 जना छन्।
भोलिको दिनमा उहाँहरूलाई पनि हामीले फिल्डमा उतार्न पर्यो। यदि हामीलाई सकाउनेलाई उहाँहरूलाई पनि सकाउन पर्यो भने सेकेन्ड पनि लाग्दैन, छिन पनि लाग्दैन, यो च्यालेन्ज पनि होइन। यदि हामी बिग्रेर अरू कोही सब्रिन चाहन्छन् भने ल सब्र, तिमीहरूलाई हाम्रो आशीर्वाद छ, तर हाम्रो धर्म सकाएर चाहिँ तिम्रो धर्मलाई अगाडि बढाउँछौ भने तिमीलाई पनि खबरदार भन्न चाहन्छु कि भोलि एउटा हातमा माला र एउटा हातमा भाला भनेर हाम्रा केही गुरुहरूले भन्नुभएको थियो। वास्तविकमा भगवानको हातमा सूर्य चक्र गदा यो तपाईँको चाहिँ बाण धनु किन राख्न पर्यो भन्दाखेरि यस्तै व्यक्तित्वहरूले आएर धर्म सकाएको भएको कारणले गर्दाखेरि धर्म संरक्षण गर्नको लागि वैदिक सनातन हिन्दू धर्म प्राकृतिक पुजारीहरूलाई जहिले पनि म सलाम गर्न चाहन्छु। Thank you.
Okay, अब जो माता हुनुहुन्थ्यो उहाँसँगको लफडा चाहिँ के हो गुरु तपाईँको, थोरै मात्रै भनिदिनुहोस् न।
होइन, म माता भन्दिनँ, म त उहाँसँग मेरो जोड्ने कुरा हुँदैन। म माता भनेर उहाँलाई म चिन्द पनि चिन्दैन। वास्तविकमा म प्रकाश भुजेल हो, मेरो कर्म नृत्य मेरो छुट्टै छ। उहाँ कहाँबाट आउनुभयो, कुन माता हो, कुन अब जहाँ बनझाग्री सुनझाग्री रिठे झाग्री होइन, अब उहाँनिर चाहिँ अब काली माता सरस्वती माता देवी अब के पर्नुभयो त्यो आफ्नो ठाउँमा छ। तर म एउटा मात्र चिन्छु, के माता भन्दाखेरि सत्यदेवी चिन्छु, पार्वती आमा चिन्छु, महाकाली आमा चिन्छु, भद्रकाली गोरखकाली कलकत्ते काली आमा चिन्छु, पलाञ्चोकी पाल्चोकी चाहिँ शैलुङ्गेश्वरी महादेव भगवान चिन्छु, म पशुपतिनाथलाई चिन्छु। म अरूलाई चिन्दिनँ। किन चिन्दिनँ भन्दाखेरि सत्कर्ममा आऊ सबैलाई चिन्छु, कुकर्ममा आउँछ कसैलाई चिन्दिनँ म।
ओके, अब हामी थोरै नेपाली प्रोको विषयमा कुराकानी गरौँ।
बास।
अब तपाईँको भान्जाहरू हुनुहुन्छ दुईजना, भेट्न जाने कुरा पनि थियो, के भयो गुरु साँच्ची त्यो विषयमा थोरै जाउँ न।
म भान्जालाई भेट्न जान खोजिरहेको थिएँ। त्यहाँनिर केही साथीहरूले मलाई फोन गरेर जो काजक्रिया सकिसकेपछि तपाईँलाई हामी बोलाउँछौँ भन्नुभयो। अहिलेसम्म मलाई बोलाउनु भएको छैन। अरूभन्दा नि मलाई एउटा पिर चाहिँ के लाग्छ भन्दाखेरि बहिनीले दिएको त्यो 50,000 रुपियाँ पैसा मैले एकजनासँग आज मात्र साबट मागेको छु। हाम्रो एकजना डक्टर बहिनी हुनुहुन्छ, हाम्रो बहिनीलाई चाहिँ मैले अस्ति 1 लाख रुपियाँ मागेको थिएँ, त्यो 1 लाख ऋणै तिरेँ र फेरि पनि अहिले मैले मागिरहेको छु लगभग 1 लाख जति नै। ती भान्जाको खातामा ऊ क्युआर पठाइदिनु भएको रहेछ, त्यो पैसा हालिदिने मेरो विचार छ, हालिदिइहाल्छु म। तपाईँले भन्नुभयो, सम्झाइदिनु भयो र अब दिए कि दिएन भन्ने होला होइन सामाजिक सञ्जालमा। बहिनीको वैकुण्ठमा बास होस्, भगवान्ले सधैँभरि उहाँलाई पानी माग्दा पानी, खाना माग्दा खाना, उसको अप्ठ्यारोमा, मेरी बहिनीको अप्ठ्यारोमा सधैँभरि भगवान् साथमा रहन्। बहिनीको फोटो पनि हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घमा ठुलो रहेर हामीले राख्न लागेका छौँ। हामी सबैजना भएर बिहान सूर्यनारायण भगवान्पट्टि पूर्वपट्टि फर्केर पितृको नाममा हामीले पानीहरू पनि चढाइरहेका छौँ। सानो भान्जाहरूलाई miss you, all the miss you, परिवारलाई सम्झिरहेको छु। तपाईँहरू मेरो भुजेल हो, भुजेलको नाताले एउटा गोत्रले मबाट मैले गर्न पर्ने होइन हरेक कुराहरूमा साथ सपोर्ट सधैँभरि रहिराख्नेछ। यो धरतीमा रहन्जेलसम्म सधैँभरि सम्झिराख्नेछु। कहिले पनि नराम्रो नसम्झिनुहोस्, नराम्रोले दुनियाँ नराम्रो देख्छ, नराम्रो सोचले समाज नराम्रो बनाउन सक्छ। हामी सत्कर्मको बाटोमा लागौँ, कुकर्मको बाटोमा होइन। अनुसन्धानको प्रक्रियाहरूमा म पनि लगभग 5 घन्टा गएर आफ्नो कुराहरू राखेँ। नेपाल प्रहरीले बोलाउनु भयो, म गएँ। म 5 घन्टा जति मैले आफ्नो प्रतिक्रियाहरू मैले चाहिँ त्यहाँनिर बयानहरू दिएँ।
बयान
बयानमा फोनहरू सबै लिनुभयो, फोनबाट सबै चेक जाँच गर्नुभयो र नेपाल प्रहरीहरूलाई पनि धन्यवाद होइन। त्यहाँ गएर 5 घन्टासम्म केही साथीहरूले चाहिँ अलिक गाली गलौज पनि गर्नुभयो होइन, थर्काउनु पनि भयो होइन, किन आएन कसो आएन भनेर। अब मेरो काम कार्यहरू तपाईँहरूलाई थाहा छँदैछ, अझै बिजी व्यस्तता।
थाहा छ।
अब एक दिन लगभग 5 घन्टा बस्नु पर्दाको कुरा अब 5 घन्टासम्म त्यहाँ गएर होइन बयान दिँदाखेरि कति श्रद्धालु भक्तजनहरू कहाँ कहाँबाट आएका रिसाएर पनि गए होइन। त्यो दुःख मलाई मनमा थाहा छ र मैले आफ्नो जिम्मेवारी र मैले जुन नेपाल प्रहरीले मलाई बोलाएर गराउनु भएकोमा सो धन्यवाद होइन। बोलाउनु भयो, राम्रो ठिक छ, बोलाएर मलाई त्यस्तो केही दुःख मन छैन। ती सानो भान्जाको मुख हेरेर मेरो गाडी पनि लगभग 10 लाखभन्दा माथि गाडीहरू नै फुटेका छन्।
हो हो।
मेरो लगभग 5-7 लाख रुपियाँ त गाडी बनाउनै लाग्छ होला सायद होइन। अब स्कर्पियो गाडी नयाँ गाडी हो, सबै अगाडि पछाडिको सिसा साइडमा ढुङ्गाले टाकटुक हानेर बडीहरू कुच्याइदिएका छन्। त्यो गाडी पनि म मेरो भान्जालाई म भन्न चाहदिनँ, त्यो गाडी मेरै सङ्घले बनाउने छ, त्यो मेरो गाडी पनि होइन, अर्काको गाडी। अहिले साहु बाहिर आइराख्नु भएको छ, मेरो गाडी कहिले निकालिदिनुहुन्छ भनिरहेछ, त्यो चाँडै निकालेर बनाइदिन्छु। त्यो दान पनि हो एउटा बहिनीको सो सम्झनामा, त्यो दान जत्तिकै अब जाने नजाने फुटाल्यो भने बहिनीको सम्झनामा जसले फुटाल्यो।
त्यति धेरै सहयोग गर्नुभयो तपाईँले, तर तपाईँमाथि नै किन खनिन्छन् क्या यति धेरै?
अब यस्तो छ, बिरुवामा फल जहाँ छ त्यहाँ झटारो त हानिहाल्छन्। जो चर्चा छन्, जो चर्चित हुन्छन् उसलाई त दुश्मन लागि नै हाल्छन्। तपाईँ चर्चामा छैन, अब उता अर्को साथी चर्चामा छैन, उहाँहरूलाई केही पनि हुँदैन।
हो,
म त सबैको आँखामा परेको मान्छे हुँ। म कतिलाई राम्रो होला, कतिलाई नराम्रो होला। 1000 जनामा प्रकाश भुजेललाई 600 जनाले माया गर्ला, 400 जनाले मलाई हेला गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर म एउटा के भन्छु भने जसले जे जे भने पनि, जसले जे जे गरे पनि आफ्नो कर्म र नृत्य कहिले पनि छोड्नु हुँदैन। बहिनी प्रविधिको आज धेरै दिनपछि फेरि तपाईँले सम्झाइदिनु भयो, लगभग आज 22-23 दिन भइसकेको छ।
भइसक्यो।
22-23 दिन पछाडि जो घटना घटाउने व्यक्तित्व हुनुहुन्छ उहाँले पनि आफ्नो स्वीकारिएको जानकारी गरायो होइन। ठिक छ, अब लेखेको छैटौँमा मेरो बहिनीको भाग त्यति रहेछ। हिजोको दिनमा म सिंहदरबारको गेटमा जाँदाखेरि मेरी बहिनी त्यो लुगा लगाएर यहाँनिर फुली लगाएर टक्क आएर फोटो खिचेको मसँग फोटो पनि छ, मैले हाल्न सकेको छैन। मलाई आएर मेरो दाई भन्दाखेरि आज पनि मेरो बहिनी जिन्दै छ, वरिपरि नै छ जस्तो हामीलाई अझै पनि अनुभव छ कि बहिनी केही भएको छैन जस्तो, सपनामा छ जस्तो हामीलाई अझै पनि लागेको छ। अझै पनि मेरी बहिनी वरिपरि नै छ, उसको आत्माले हामीलाई हेरिरहेको छ। जे जस्तो भए पनि अन्तिम शब्द बोल्न पाएको थिएँ बहिनीसँग, जुन केही महिना अगाडि मलाई दाई कता हुनुहुन्छ तपाईँ, के गर्दै हुनुहुन्छ भनिरहनु भएको थियो। अनि म त अहिले बाहिरतिर छु भनेको थिएँ। त्यति भनेर ल हुन्छ म पछि कल गर्छु बहिनी भने मैले हुन्छ दादा भने त्यति भन्दै अन्तिम बोली जे होस् मलाई उहाँले बोल्नुभयो। त्यो अन्तिम बोली अझै पनि मेरो मनमा गुन्जिरहेको छ, कानमा गुन्जिरहेको छु। हुन त मबाट मान्छेले नराम्रो सोचिरहेको होला होइन, किन त्यो नेपाली ब्रो जस्तो मान्छेलाई खान दियो बस्न दियो भन्ने समाजमा उठिरहेछ। ऊ आफै यहाँ खान आउँथ्यो, बस्न आउँथ्यो, उसको खाने ठाउँ थिएन, जाने ठाउँ थिएन। आश्रममा मेरो त यहाँ त अहिले पनि सयौँ मान्छेहरू बस्न आउँछन्। मैले जा त ए मेरोमा नआइज भन्न मिल्दैन, म एउटा सत्कर्ममा बसेको मान्छे
जस्तै कि गुरुले लाखौँलाई सहयोग गर्नुहुन्छ, गुरुले सहयोग गर्दै जाँदाखेरि सहयोग गरेका व्यक्तिहरूले भिडियो फोटो तपाईँसँग पोस्ट गरेका जति सबै अपराधी काहीँ न काहीँ कुनै क्षेत्रमा जोडिए भनेदेखि त्यसको जिम्मेवार त तपाईँ हुने भएन नि, होइन र?
होइन नि। अब म प्रकाश भुजेल, अब फोटो खिच्न आउँछन् मान्छेहरू बाटामा, अब बाटोमा फोटो खिच्न आउँदैमा अब तपाईँको चाहिँ जो मान्छे आएर खिच्छ उसले गलत काम गर्छ भने त्यसमा प्रकाश भुजेलको हात हुन्छ भन्ने त हुँदैन नि। त्यही भएर अबदेखि म त फोटो पनि खिच्नलाई डराइरहेको छु। कोही फोटो खिच्न आउँछन् भने म पहिला नै उसको चाहिँ हाउभाउ सोध्ने पनि कुरा हुँदैन, तर कस्तो मान्छेसँग फोटो खिच्ने कस्तो नखिच्ने भन्ने म अहिले त्यही भएर अहिले भुलचुकमा परिरहेको छु।
तपाईँ एकदम मनको भित्र सफा भएको हुनाले तपाईँलाई दुःख देखाएपछि तपाईँ पग्लिहाल्ने र सङ्गत गर्दाखेरि अब त्यो के हो भनेर फिल्टर नगर्दाखेरि दुःख चाहिँ पाउनुभयो है धेरै।
हजुर म हिँडेँ सर। हजुर दुःख पाउनुभन्दा पनि त्यो एउटा छैठौँमा लेखेको भाग जत्तिकै हो। बहिनीको बयानमा म 5 घन्टा बालाजु चौकीमा गएँ, कसैलाई पनि मैले भन्न सकिनँ। त्यो मलाई भएको पीडा हो, मनभित्रीको पीडा हो। म 5 घन्टासम्म गएर अनुसन्धानको प्रक्रियामा बस्थेँ। नेपाल प्रहरीलाई मैले साथ दिनु थियो, नेपाल प्रहरीलाई जे थियो त्यो मैले सत्य बोल्नु थियो, त्यो मैले बोल्ने, मैले देखेका, मैले जानेका कुराहरू बोलेँ। यदि मेरो कुकर्म भइदिएको भए सायद म पनि आज भित्र गएर बस्न पर्थ्यो होला।
हो।
सत्य कर्म भएको कारणले गर्दाखेरि उहाँहरूलाई थाहा छ प्रकाश भुजेलको कहिले पनि यस्तो नराम्रो कार्यमा हात हुँदैन भन्ने थाहा छ, र हुँदा पनि हुँदैन, र आउने दिनहरूमा त्यस्ता मान्छेहरूसँग मेरो सङ्गत पनि हुँदैन। अब जति देख्नुहुन्छ पर्दामा त्यति मान्छे सीमित रूपमा हो, त्योभन्दा बेसी मान्छे आउँदै 3 पुस्ताको नागरिकता लिएर उसले गर्ने काम कार्य जाँड रक्सी खाने त्यो यस्तो कुकर्ममा हिँड्ने मान्छेहरूलाई हामीले टाढैबाट उनीहरूलाई हामी पठाउने नबोल्ने प्रतिक्रिया पनि गर्छौँ।
ओके, अब त्यो सानो भान्जाहरू किरियामा बस्नुभयो, सानो भान्जालाई त अझ थाहा पनि छैन भनेर चाहिँ उहाँहरूले त्यसले चाहिँ मन कतिको छिया छिया बनायो?
त्यो सानो बच्चाले आजसम्म आमा बितेको भन्ने उसलाई थाहा छैन, आमा काहीँ छ पक्कै आउँछ भन्ने उसलाई थाहा छ। त्यो बच्चालाई हामी त यहाँ छौँ, त्यो बच्चालाई जसले हेर्नुहुन्छ, जो आफन्तले त्यो बच्चालाई माया गर्नुहुन्छ, आमाको कमी कहिले पनि नगरिदिनुहोस्। ठुलो भान्जा त बुझ्ने भइसकेको छ, आफ्नो ठाउँमा टेक्न सक्ने भइसकेको छ। त्यो भान्जालाई पनि हामीले राम्रो बाटो, उसलाई आपत परेको बेलामा हामी उभिनुपर्छ उसको आफन्त बनेर।
हो हो हो
उसको बाबा त अब बुहाइगयो, उसको बुवाले त होइन अब जिन्दगी अब निक्लेला ननिक्लेला त्यो भित्र छ, तर मम्मी छैन, तर उसको आफन्त को हो भनेर कसैले भनिहाल्यो भने हामी हौँ भनेर, चाहे तपाईँ हामी सबैजनाको दायित्व त्यो बच्चाको लागि हामीले जागिर खान।
हो।
म चाहिँ भन्छु नेपाल आर्मीको यदि पक्कै नै जागिर, आमाको जागिर यदि छोराले खुवाउनुपर्छ भने मेरो ठुलो जेठो भान्जालाई दिनुपर्छ नेपाल सरकारले।
हो हो।
नेपाल सरकारले आमाको पद, आमाको जागिर नेपाल सरकारले मेरो ठुलो भान्जालाई दिनुपर्छ। सानो भान्जाको नाममा आमाको आउने सञ्चय कोषहरू, आमाको आउने पैसाहरू ती भान्जा, ठुलो भान्जा र सानो भान्जाको नाममा बराबरी हुनुपर्छ। आउने दिनहरूमा कहिले पनि उनीहरू एक्लो फिल र आपद विपदमा नपरोस्, बास त्यति हो हामी हेर्न चाहन्छौँ। उनीहरूको उन्नति प्रगति हेर्न चाहन्छौँ। कहिले पनि आमा छैन बाउ छैन भनेर उनीहरूले दुःख मानेर रोएको हामी हेर्न सक्दैनौँ। त्यो दिन आयो भने त्यो दिनमा हामी पक्कै नै त्योभन्दा अगाडि हामी प्रिपेयर भएर उहाँहरूलाई सहयोग गर्न तयार भएर बस्नुपर्छ।
उहाँले त स्वीकार्नु भएको छ, अब उहाँलाई त आजीवनै हुन्छ, यतिसम्मको सजाय।
आजीवन होइन कि मान्छे मार्नेलाई केसम्मको कानुन हुनुपर्छ भने साउदीको फाँसी हुनुपर्छ। चाहे मै होस्, मलाई पनि फाँसीमा लट्कायोस् क्या। मान्छे मार्न पाइन्छ? त्यति सजिलो छ मान्छेको जिन्दगी? मान्छे मार्न पाइन्छ? त्यस्तो हुन्छ? मान्छे के हो मान्छेको जिन्दगी? हो शम्भो,
त्यही
मान्छे मार्न पाउँछ, चाहे मेरो बाउ होस्, चाहे मेरो आमा होस्, चाहे मेरो दाजुभाइ होस्, मेरो भाइ बहिनी जोसुकै होस्, यदि मार्छ भने फाँसीमा लगेर लट्काइयोस् क्या। यदि म पनि होस्, मार्छ फाँसीमा लगेर लड्काइयोस्। साउदीको नियम हुनुपर्छ क्या, सिधै कालो लगाएर लजा, किनकि त्यसले मान्छे मार्यो नि त।
आफ्नै श्रीमती।
आफ्नै श्रीमती कोही मार्न पाउँदैन नि। श्रीमतीको कुरा छोडौँ न, श्रीमतीको कुरा के हो? श्रीमती होइन क्या, कोही मार्न पाएनन्। तपाईँ हामी कोही पनि कसैले कसैलाई मार्नै पाइएन क्या। एक बारको जिन्दगी यार कति नै बाँचिन्छ होला र, के नै खान्छ, केलाई लान्छ होला, के को सम्पत्ति, के को धन, के को घमण्ड, के चाह्यो, कसलाई के चाहियो, लैजाऊ मबाट त, चाहिन्छ भने लैजाऊ मबाट त, तर धनको लागि मार्ने काम नगर केटाकेटी।
हो हो।
धनको लागि बुढी मार्ने, छोराछोरी मार्ने, आफन्तसँग टाढिएर बस्ने त्यो हुँदैन। मेरो गाउँमा जम्मा मेरो 7-8 रोपनी जग्गा छ, 7-8 रोपनी जग्गा छ। मेरो बाउ हजुरबाउले बेचेको 3500मा बेचेको मैले 70 लाखमा फिर्ता गरेँ। मेरो गाउँको मान्छेहरू सबैलाई थाहा छ, सोध्न जानुहोस्, प्रकाश भुजेलको पीडा सोध्न जानुहोस् क्या। हामी 5 दाजुभाइ, हामी 5 दाजुभाइमा नेपाल सरकारबाट हामीलाई म सानो हुँदाखेरि सुकुम्बासी जग्गा दिएको थियो, 7 रोपनी जग्गा दिएको थियो। अनि 6 रोपनी जग्गा मेरो बाउको जग्गा, 6 रोपनी जग्गा भिरमा थियो। अनि हामी 5 दाजुभाइ, 6 रोपनी जग्गाले गर्ने के? जेठा बाउको 7 रोपनी जग्गा छ, दाईको नाममा छ, 7-8 रोपनी जग्गा छ, दाईको नाममा छ। अनि मेरो बाउले 3500मा बेचेको जग्गा मैले 70 लाखमा ल्याएँ। 70 लाखमा फिर्ता गरेर अहिले त्यो जग्गामा अहिले मजाले अन्नपानी लगाएर बाली लगाएर खाइरहेका छन्। र मेरा दाजुभाइहरू, मेरा माइला दाईको, साइला दाईको, जेठा दाईको, कान्छा भाइको, मेरो हामी 5 दाजुभाइको सन्तान जोसुकै हुन्, घर बनाउन सक्छ मेरो जग्गामा गएर बनाऊ, काम गर्न सक्छौ मेरो जग्गामा गएर बनाऊ, खाऊ, मरेर लानु केही छैन, तिमीहरू गरेर खाऊ क्या, मलाई चाहिँदैन, तिमीहरू गर, त्यहाँ घर बनाऊ, त्यहाँ जग्गामा, यो तिमीहरूको जग्गा हो म भन्छु क्या। मेरो सन्तानलाई त्यो भन्छु कि यो मेरो होइन भन्छु क्या। मेरो त केही पनि छैन यहाँ, न बाउ छ, न आमा छ, न छोरा छ, न बुढी छ, न कोही पनि छैन, न तपाईँ न हामी कोही पनि होइन क्या। 2 दिन बाँचुन्जेलसम्म यो भनौँ न झुटो मायाजाल, झुटो मोह। अनि यहाँनिर न बुढाले बुढीलाई विश्वास गर्नु, न छोराले छोरीलाई।
हो।
अहिले त एकछिन छोराछोरीको आँखा छल्यो भने छोराछोरी कहाँ गाँजा खान जाने, कहाँ पब्जी खेल्न जाने, कहाँ मोबाइल चलाउने, छोराछोरीले नि भने नमान्ने, वाक्क दिक्क लागिसक्यो। स्कुलको बिल पनि त्यस्तै बढ्ने, घर भाडा पनि त्यस्तै बढेको। अहिले त म जस्तो मान्छे त अब डिप्रेसनमा, अब भनौँ न म जस्तो मान्छे त पागल हुन लागिसक्यो भनेपछि अरू कसरी बाँच्यो होला यो दुनियाँमा? म त दङ्ग परेको छु, केरी खाएको होला, केरी काम गरे होला, पागलै बनाइसक्यो यो दुनियाँ। र यो वास्तविकमा यो दुनियाँमा राम्रो काम गर्नेलाई चाहिँ बाटो छैन, राम्रो काम गर्नेलाई बाटो छैन।
ओके। अब जाँदा जाँदै के छ अब अहिले आश्रमको अवस्था कस्तो छ?
नेपाल तान्त्रिक झाँक्री सङ्घ विगत लामो समयदेखिबाट सेवाहरू नै दिँदै आइरहेका छौँ र अहिले पनि हामी खुसी छौँ। 98 43 24 23 45, 98 0 80 87 5 6 7, 98 19 50 95 51, यो नम्बर चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घको हो क्या।
सङ्घको नम्बरमा सङ्घकै नाममा चाहिँ यो संस्था दर्ता छ। रजिस्टर कार्यालयदेखिबाट ल्याएर हरेक ठाउँहरूमा तपाईँको सिडिओ कार्यालयदेखिबाट ल्याएर चाहिँ धेरै ठाउँहरूमा हाम्रो यो दर्ता छ। दाङ तुलसीपुरमा भनौँ न अब बुटवलमा रहनुभएका आमा बुबाहरूलाई पक्कै पनि हामी गाईघाट पनि आउनेछौँ। यो साउन महिना असार महिनाभरि हामी तपाईँहरूलाई सेवा दिनको लागि आउन लागेको छौँ। तपाईँहरू पक्कै पनि हाम्रो प्रतीक्षामा हुनुहुन्छ भने यो पत्रकारिताको भूमिकाबाट यो जतिजनाले सामाजिक सञ्जाल हेर्नुहुन्छ, मेरो भिडियोलाई देख्ने साथ यसरी ट्याक्क लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् होइन, विश्व समक्षसम्म पुर्याइदिनुहोस्। अझै धेरै साथीहरूलाई चाहिँ यो भिडियोहरू चाहिँ पुर्याइदिनुहोस् ठाउँ ठाउँमा। राम्रो लाग्नेले राम्रो भन्ला, नराम्रो लाग्नेले त्यो चोर फटा ढुङ्गी भन्ला, केही छैन। मलाई भनेर केही हुँदैन, भनेर घर कहिले पनि तातो पानीले घर जल्दैन, भनेर मान्छे कहिले मर्दैन। अब म त नेता बन्न हिँड्ने मान्छे, बिस्तारै बिस्तारै ढ्याङ्ग्रो छोडाउला, नेता बनाउला, त्यो आफ्नो ठाउँमा छ। सिन्धुपाल्चोकको जनताले प्रकाश भुजेललाई खोजिरहेको छ, फेरि चुनाव आउला एकचोटि, यसपालि किन उठेन भनेर हाम्रो सभामुखले भनी भन्नु, सभामुखको सचिवालयबाट पनि अस्ति बाटोमा भेटेका थियौँ हामीले। सबैभन्दा कान्छी सभामुख के भन्नुहुन्छ उहाँको नाम के चौधरी, विनिता चौधरी होइन, रुबी
रुबी
रुबी कुमार ठाकुर पूर्व उपसभामुख अहिलेको
उपसभामुख पूर्व हो र अहिलेको हो, पूर्व सभामुख रुबी कुमारी ठाकुरजीको सचिवालयले चाहिँ
होइन, अहिलेको
हाल बालवाला
ए पूर्व हाल बालवाला, ए हाल बालवाला अनि उपसभामुखज्यूको सचिवालयले चाहिँ अस्ति चुनावमा टिकट दिया उठ्नु भन, तपाईँले पनि जित्नुहुन्थ्यो भन्नुभएको थियो, खुसी लाग्यो।
उपसभामुख।
रुबी कुमारी ठाकुरजीको सचिवालय ताराजीलाई पनि, तारा राईज्यूलाई यहाँबाट सम्झिन चाहे, सँगै यात्रा भएका थियौँ हामी होइन।
तारा राई,
अनि हाम्रो अर्को सर के हुनुहुन्छ,
दीपक।
दीपक ठाकुरज्यू, उहाँहरूसँग भेटघाट भइरहेको थियो। सभामुख उपसभामुख जस्तो व्यक्तित्वहरूसँग भेट्न पाउँदाको छुट्टै रहस्य रहनसहन एकदमै चाहिँ आफैभित्रमा चाहिँ ओहो म पनि चान्चुने त होइन नि जिम्मल बाबुको छोरा भने जस्तो भएको छु। खुसी लागेको छ। सत्कर्मको बाटोमा सधैँभरि हिँड्नेछु। जय शम्भु, सक्तकाई सेवामा।
जाँदा जाँदै प्रकाश सुवेदीजीको सोमा गएर चाहिँ तपाईँले बोल्नुभएका केही क्लिप्सहरू चाहिँ सोसियल मिडियामा असाध्यै धेरै आइरहेका थिए होइन, कसरी लिनुभयो त्यो खालका प्रतिक्रियालाई थोरै बुझौँ न।
प्रकाश सुवेदी दाईले सबैलाई चिप्लाइदिन्छ चिप्लाइदिन्छ भन्दो रहेछन्, अनि प्रकाश भुजेललाई चाहिँ चिप्लाउन सकेनन् पनि भनेर कतिजनाले भने। अहिले पनि म सोमा जाँदैछु, अहिले पनि लगभग यो ठुलै सो होला नेपालको, के सो भन्दै हुनुहुन्थ्यो, यो मलाई चाहिँ त्यति आउँदैन। यो सर हेर्नु त यो सोको विषयमा एकचोटि अहिले भर्खरै नै फोन गरेर
ए मसँगै नम्बर माग्नुभयो गोपी सर, एकदमै उडाउने सो हो यो चाहिँ, अहिले भर्खरको नयाँ सो हो यो।
गोपी सर उडाउने सो मलाई फोन गरेर बोला बोलाइ हुनुहुन्छ उडाउने सो पनि, यो सोको नाम चाहिँ थाहा छैन, कमेडी बाजमा पनि बोलाइराख्नु भएको छ।
हो कमेडी बाज हो।
अहिले उता ऋषि धमालाज्यूले पनि बोलाइराख्नु भएको छ, त्यो खोइ केमा के कता कता बोल्न पऱ्यो अरे। अब म एउटा अब यो बोल्नै नआउने, एउटा पढ्नै नजान्ने मान्छेलाई केलाई बोलाउनु होइन, बोल्नै नजान्ने मान्छे अलिकति बुद्धिमानी अलिकति भद्र भलादमीलाई बोलाउनु होला। म त सन्किया झाँक्री भन्छन् सबैजनाले। त्यही भएर त्यसमा बोलेका कुराहरू केही सत्यता भइरहेको छ। सत्यता मैले बोलेको कुराहरू कति कुराहरूमा त्यो सत्यता भएर जानेछ र प्रकाश सुवेदी दाईको कार्यक्रममा जान पाउँदाखेरि सौभाग्य र भाग्यमानी महसुस गरेको छु।
ओके, छोराको विषयमा थोरै केही बोल्नु भएको थियो।
मलाई एकदमै टेन्सन छ, मलाई छोराको विषयमा त्यो ब्लडहरू आउने त्यो के के भइरहेको छ नाकबाट, अनि डक्टर उपचारमा जाँदाखेरि डक्टरले नर्मल लिएको छ, तर मलाई चाहिँ डर लागिरहेछ। पक्कै अलिकति राम्रै डक्टरबाट लगेर चेक जाँच पनि गर्नु छ र एकचोटि हनमन झाँक्री आफ्नै तान्त्रिकबाट पनि मैले केही छोरालाई गर्नु छ।
के भएको हो छोरालाई खास?
लगभग 1-1.5 वर्ष, लगभग 1 वर्ष हुँदाखेरि चाहिँ म बाहिर गएको बेलामा चाहिँ घरमा केही कामदार साथी सानो बहिनी भाइहरूले चाहिँ माथि जानुभएछ, उसलाई एक्लै छोडेर त्यहाँबाट लडेर चाहिँ बिहोस जस्तो भएर बच्चाको नाकबाट रगत ब्लड आएको, त्यहाँदेखिबाट चाहिँ महिना 2 महिना 3 महिनामा आइरहेको छ। तर डक्टरले त्यो सामान्य हो, त्यो केही भएको होइन, तर बच्चाहरूमा सबैमा यस्तो हुन्छ भन्नुभएको छ। तर ब्लड आउनु भनेको राम्रो होइन जस्तो लाग्छ मलाई। जे भए पनि हाम्रो यो रगत सकेसम्म आएको राम्रो होइन जस्तो लाग्छ।
त्यो अन्तर्वार्ता पश्चात तपाईँको र श्रीमतीजीको सम्बन्धलाई लिएर पनि धेरैले टिका टिप्पणीहरू गर्नुभयो होइन, तपाईँले चर्चा गर्नुभएको थियो।
श्रीमतीज्यूले किन यो बाहिरी हाम्रो भित्री कुरा किन खोल्नु भयो भनेर पनि गाली गर्नुभयो, तर मलाई केही छैन। उहाँ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, सधैँभरि चुरुस्त दुरुस्त रहनुहोस्, तपाईँको साथमा हामी छौँ। अब कहिले पनि श्रीमतीजीलाई चाहिँ मबाट चाहिँ कहिले पनि घात हुने छैन।
मबाट उहाँलाई कहिले पनि नराम्रो हुने छैन। उहाँलाई नराम्रो गर्नुभन्दा अगाडि बरु आफै मर्न परोस् होइन। उहाँको नराम्रो म देख्न पनि सक्दिनँ। उहाँको जय जय होस् भनेर म जहिले पनि उहाँलाई भगवान्सँग प्रार्थना गर्दछु।
तपाईँले बारम्बार भन्नुहुन्छ श्रीमती मेरो बुढीले त अहिले महिनामा 4-5 लाख कमाउँछ तर मलाई नै चिन्न बिर्स्यो भन्दै तपाईँले भिडियो हाल्नुहुन्छ, के हो खासको वास्तविकता?
यस्तो छ, लमिन अलिकति फरक व्यक्ति हुन्। उनी मसँग चाहिँ सहयोग माग्नुहुन्छ, उहाँबाट चाहिँ रुपियाँ सुखको कान्छा बाउको झरल, जेठो बाउको मरल, कान्छा बाउको झरल भनेर 1 रुपियाँ दिनुहुन्न। ठिक छ, अब यो गोपनीयता आफ्नो घरको कुरा के गर्नु होइन, दिनुहुन्छ बिचरा कहिलेकाहीँ अब भएको भएको दिनुहुन्छ। अब जे यस्तो जुत्ता छ अहिले पनि दराजमा सजाइरहेको छु, ला छैन मैले, दराजभित्रै छ।
जुत्ता गिफ्ट गर्नुभएको थियो त्यो एकचोटि 30-35 हजारको।
उहाँले दिएको जुत्ता जतिखेर पनि मेरो चाहिँ सजिएर बसिया हुन्छ। अहिले जे होस् हरेक ठाउँहरूबाट उहाँलाई काम कार्य आइराख्दो रहेछ, राम्रो कमाउनु भएको छ, सेभिङ गर्नुहोस्, घर बनाउनु पर्छ चट्ट, त्यही हो।
सम्बन्धलाई लिएर टिका टिप्पणी हुन्छ के गुरु जति बेला पनि?
या छोडिदिनुहोस् न। म वृन्दावन बस्ने मान्छेलाई अब के को बुढी, के को छोरा, के को आमा, के को बाउ, अब वृन्दावनमा जोही बन्न जान्ला मान्छे म।
ओहो,
अब मलाई सबै कुरा त्याग परित्याग गरेर हिँड्न ला मान्छेलाई मलाई के संसारी मबाट मलाई पुग्यो, म अब जोही बन्न ला मान्छे।
संसारिक मोहबाट पुग्यो अब। ओ
म अब पहेँलो टक्क बाँध्छु, मलाई वाक यो मोबाइल पनि लाने भए लाग्छ, मलाई चाहिँदैन। आज यो मोबाइल वाक्कै जे हेरे पनि आफ्नै अनुहार देख्ने, गाली गरेर चाहिँ आफूलाई नै यो चाहिन दुई केलाई हेर्नु होइन, यो बरु यो फालिदिने, सबै चिजसँग तोडेर यो राम रामको त्यो जोडेर हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम भनेर जपेर बस्छु। दिए खान्छु, नदिए भोकै बस्छु, नदिए खाँदै खान्न होइन। अब 12 वर्षसम्म एउटा बाबा खडाको खडा बसेर चाहिँ खुट्टा पनि यत्रो शून्य सामाजिक सञ्जालमा देखाएको थिएँ।
ओहो,
अब प्रकाश भुजेल पनि सबै चिजलाई सन्यास लिएर बस्न लागेको छु। यो नेपालमा जे गर्छु भन्दा पनि नहुने रहेछ बा।
अनि 40-45 जनाको रोजगार त सकिने हो नि त नि गुरु।
40-45 जनाको रोजगार भन्दा पनि यस्तो हुन्छ, अब 40-45 जनाको रोजगार, त्यो 40-45 जनाले मलाई बचाउनको लागि त राम्रो सत्कर्म बाटोमा लैजाऊ न मलाई। कुकर्मको बाटोतिर, नराम्रो बाटोतिर जो पाए त्यहीसँग भेटाउने, जो पाए त्यहीसँग बोल्ने, जहाँ पाए त्यही अभिव्यक्ति दिन भएन नि त। राम्रो सत्कर्मको बाटोमा लानु पऱ्यो नि त। 45 जनाले, 45 जना सचिवालय राखे के काम लाग्यो त ताइन दुईमा?
त्यही
जहाँ पनि बोल्न दिने, जहाँ पनि भन्न दिने, जहाँ पनि हिँड्न दिने, खबरदारी गर्नु पऱ्यो नि त आफ्नो मान्छेहरूले। आफ्नो मान्छेहरू चाहिँ झन् चाहिँ चुकुल्ला हुने, म भित्र बसेँ नि बाहिरबाट चुकुल्ला र मान्छे बोलाएर ए फलाना भित्र छ भन्ला पनि डर, आफ्नैले सिद्धाउला रहेछ नि। पराई त बरु मित्र भयो, आफ्नै चाहिँ यहाँ दुश्मन भयो।
एउटा भिडियो चाहिँ रुँदै रुँदै लमिनजीले हाल्नु भएको थियो होइन, धेरै सामाजिक सञ्जालमा उहाँलाई पनि सायद धेरैले चाहिँ टर्चर दिनुभयो हाल्नु भएको होला। अब ईश्वरी भुजेल त जानुभयो, अब तेरो पालो भन्दै उहाँलाई चाहिँ धेरैले कमेन्टहरू गर्नुभएको रहेछ, भिडियोहरू पठाइदिनु भएको रहेछ। त्यो के हो खासमा, किन उहाँलाई यस्तो खालका टर्चरहरू आए?
अब बाँदरले आफ्नो घर नि भत्काउँछ, अर्का घर नि भत्काउँछ। बाँदरको उपसङ्ख्यामा नाम दिन्छु म त्यस्ता व्यक्तिहरूलाई। अब फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। राम्रोले राम्रै देख्छ, नराम्रोले को नराम्रो देख्ने त। अब हामीभित्रमा त्यस्तो छैन, त्यस्तो रिस राग घमण्ड अहमै छैन मसँग। अब म जहिले पनि उहाँको लागि राम्रो सोच्ने मान्छेले त्यस्तो कुकर्ममा मेरो ध्यान पनि हुँदैन। अब भन्नेले भन्दै गर्छ, यहाँ राष्ट्रपतिलाई छोड्दैनन्, प्रधानमन्त्री गृहमन्त्रीलाई छोड्दैनस्, यहाँ डक्टर पाइलटलाई त छोड्दैन भने म एउटा झाँक्रीलाई के जाऊ? झाँक्रीलाई त यिनीहरूले हानिराखिरहेछन्, हान, तिमीले जति गाली गर्छौ त्यो मेरो झन् होइन यात्राको चाहिँ पहिलो गन्तव्यसम्म पुगेर मेरो यात्रालाई चाहिँ अझै साथ दिने कुराहरू हुन्। कठैबाट राम राम भन्ने नि आउलान्, कोही मर भन्लान्, कोही राम राम भन्ने आउलान्, कोही कठैबाट भन्ने आउलान्। यो बागचाल हो, यसमा लडिरहेको छु, अगाडि बढिरहेको छु। कसैले कसैलाई केही भन्नु भन्दाखेरि नि म को हुँ र कसलाई त नराम्रो भन्नुभन्दा नि म को हुँ र म चाहिँ कतिको नराम्रो छु भनेर आफैले आफैलाई मूल्याङ्कन गर्नुपर्छ। अरूलाई नराम्रो भन्ने मान्छे राम्रो हुनसक्छ कहिले पनि।
बुढीलाई केही भनिदिनुहोस् न त यहीँबाट।
मेरो बुढीलाई I love you छ, चुम्मा छ होइन, यहीँबाट अब लभ you छ होइन, I love you darling छ होइन, अब मोस्ट welcome छ होइन। उहाँलाई अब कति के के भन्नु खै इङ्ग्लिसबाट पनि होइन, how day you के के भन्छ क्यारे होइन, I love you how day you होइन, ए how day you होइन गाली परेछ है,
त्यो त अलि
गाली गरेर
इङ्ग्लिस अलिक पढिया छैन। I love लबारी you भन्छु होइन, Love लबारी you.
लभ लभा लभ you.
उहाँलाई मिठो माया छ। यो भिडियो हेर्ने साथ अहिले मलाई फोन गर्नुहुन्छ 5 मिनटपछि।
कति दिन भयो भेट नभएको?
भेट नभएको त हिजो बेलुका सँगै बसेर अनि अहिले भेट भइहाल्छ।
ए
एउटै घरमा सँगै बसेपछि भेट हुँदैन भने हे तेरि कस्तो नचाहेको कुरा।
कति कति बेर छुटेपछि याद आउँछ?
अब लगभग 5-6 दिनपछि त याद आउनु थाल्छ बुढी कहाँ होला भन्ने हुन्छ है। Thank you, नमस्ते।
ल धन्यवाद।